आउनुहोस्, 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 नेपाल सरकारलाई आर्थिक सहयोग गर्नुहोस्। आर्थिक सहयोगको बहानामा, आर्थिक लोभ लालसामा रहेर नेपाल सरकारले हाम्रो देशको स्वाधीनता, राष्ट्रियता, हाम्रो सार्वभौमिकता र भौगोलिक अखण्डतालाई बेचेर खान लागेको एमसीसी सम्झौता राष्ट्रघाती छ भनेर जाना जान भई पनि उनीहरूले यो सम्झौतालाई जसरी पनि संसदबाट पारित गराउन खोजिरहेको कारणले गर्दा आज हामी सरकारलाई एउटा सांकेतिक खबरदारी गर्नका लागि, व्यङ्ग्य गर्नका लागि यो हाम्रो मगन्ती सरकारलाई कहिले पनि पैसाले नपुग्ने हाम्रा नेता, हाम्रा तपाईँको चाहिँ अगुवा भनाउँदाहरूलाई हामीले एक एक रुपियाँ, पाँच पाँच रुपियाँ, दस दस रुपियाँ जति सकिन्छ उठाएर हामीले अब दान गर्नुपर्छ भन्ने एउटा सन्देश लिएर हामी यहाँ धरानको भानुचोकमा उपस्थित भएका छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, एमसीसी मिलेनियम च्यालेन्ज कर्पोरेसन यो कस्तो सम्झौता हो भन्ने बारेमा हामी तपाईँले बुझ्नु जरुरी छ। विश्वका अविकसित मुलुकहरू, गरिब मुलुकहरू, विकासका दौडमा पछि परेका मुलुकहरूमा आर्थिक सहयोग दिन्छु भन्ने प्रलोभन देखाएर आधारभूत आवश्यकता, खानेपानी, बिजुली बत्ती, बाटोघाटो, स्वास्थ्य, शिक्षा लगायतका शीर्षकहरूमा सहयोग गर्ने बहाना देखाएर, त्यो आश्वासन देखाएर अमेरिकाले आफ्नो साम्राज्यलाई, आफ्नो सैनिक संरचनालाई विश्वभर फैलाउनका लागि आइपिएस अर्थात् इन्डो प्यासिफिक स्ट्रेटेजी अन्तर्गत सारेको एउटा मिठाई देखाएर तपाईँको चाहिँ केटाकेटीलाई फकाउने, एउटा बल्छीमा चारो उड्ने र माछा पार्ने किसिमको चाहिँ यो एउटा परियोजना नेपालमा भित्रिएको कारणले गर्दा यसको विरोध गर्नुपर्छ भनेर तपाईँ हामीले बुझ्नु जरुरी छ र त्यही सन्देश लिएर हामी यहाँ उपस्थित भएका छौँ। हामीले धेरै पहिलादेखि यसको विरुद्धमा विभिन्न कार्यक्रमहरू गर्दै आइरहेका छौँ र आजदेखि चाहिँ हामीले आर्थिक सङ्कलन गरेर प्रदेश सरकारको अर्थ मन्त्रालयमा बुझाउने गरी यो एउटा व्यङ्ग्यात्मक, एउटा सांकेतिक अभियान, सांकेतिक खबरदारी कार्यक्रम सुरु गरेको यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरू, हामी तपाईँ कहिले पनि इतिहासमा हेर्दाखेरि कहिले पनि उपनिवेशमा नबाँचेको, पराधीन नभएको नेपाली स्वाभिमानी शिर ठाडो बनाएर बाँचेको नेपालीहरू अब हामी अमेरिकी सेनाको, अमेरिकी सरकारको तपाईँको छैन के अरे उनीहरूको मातहतमा, उनीहरूको छैन शासनमा, उनीहरूको निर्णयमा हामी हिँड्नुपर्ने बाध्यता आउन लागेको थाहा पाउँदाखेरि पक्कै पनि हाम्रो स्वाभिमानले, हाम्रो चेतनाले पक्कै पनि स्वीकार्न सक्दैन। त्यसैले गर्दा हामी यदि यो देशलाई माया गर्छौँ भने, हामी नेपाली हौँ भन्ने कुरामा गर्व गर्छौँ भने हामीले देशको रक्षा र उन्नतिका लागि सोच्नुपर्ने बेला आएको छ। त्यसैले गर्दा आदरणीय दाजुभाइ दिदीबहिनीहरू, एमसीसी जुन चाहिँ तपाईँको हाम्रो देशमा आर्थिक समृद्धि गर्ने, आर्थिक तपाईँको चाहिँ सहयोग दिने भन्ने किसिमले चाहिँ अमेरिकाले दिन खोजेको एउटा अनुदान सहयोग भनिएको छ। यो यदि अनुदान सहयोग थियो भने, अनुदान भनेपछि यसरी दिएको दान हो। यो पैसाको तपाईँले लेखाजोखा गर्नुहुन्न। यो जति हामीले आज दिएका छौँ यसमा शर्त र बन्देज हामी लगाउँदैनौँ। यदि अमेरिकाले पनि हामीलाई त्यसरी नै अनुदान दिएको थियो भने उसले पनि शर्त र बन्देज लगाउने थिएन। तर आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो एमसीसी सम्झौतामा 70 पेज भन्दा धेरैको शर्त र बन्देजहरू नेपाल सरकारलाई लगाएको छ। त्यसमा तपाईँको केही दफाहरूले, केही त्यसका तपाईँको चाहिँ बुँदाहरूले हाम्रो देशको स्वाधीनतालाई पक्कै पनि तपाईँको चाहिँ हामीलाई नोकर बनाउने गरी, हामीलाई तपाईँको गुलाम बनाउने गरी, त्यो स्वाधीन के तपाईँको हाम्रो स्वाधीनतालाई कुण्ठित गर्ने गरी त्यस्ता खालका बुँदाहरूले त्यहाँनिर सहमति गर्न खोजिएको छ। त्यसले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी यहाँनिर विरोध गर्न आएका छौँ। हामीले यो तपाईँको चाहिँ एमसीसी सम्झौताको धारा 7 को दफा 1 मा के भनिएको छ भन्दाखेरि तपाईँको चाहिँ सम्झौतासँग बाजिने कुरा, नेपालको तपाईँको चाहिँ कानुनी, नेपालको चाहिँ संवैधानिक मान्यता भन्दा पनि ठुलो कुरा हुने गरी सम्झौतासँग कुनै हाम्रो कानुन बाजिएको खण्डमा, हाम्रो कानुनसँग त्यो सम्झौता बाजिएको खण्डमा।
सम्झौता चाहिँ हाम्रो संविधानभन्दा, हाम्रो कानुनभन्दा ठुलो हुनुपर्छ भन्ने लेखिएको छ। हाम्रो संविधानभन्दा, हाम्रो कानुनभन्दा पनि ठुलो त्यो सम्झौता हुन्छ भने भोलि गएर यहाँनिर तपाईँको चाहिँ जे पनि हुन सक्ने सम्भावना हामी देख्न सक्छौँ। त्यसैले गर्दाखेरि हामीलाई त्यो मान्य छैन। देशको सबैभन्दा ठुलो कानुन संविधान, त्यो संविधानभन्दा पनि माथि एमसीसी सम्झौता हुनुपर्छ भनेर चाहिँ नि संसदबाट यिनीहरूले पारित गर्न खोजिरहेको छ। त्यसैले गर्दा पैसाको प्रलोभनमा यहाँनिर चाहिँ 55 अर्ब पैसाको प्रलोभनमा आएर नेपालको स्वाधीनतालाई बेच्न चाहने नेताहरूलाई हामी खबरदारी गराउन चाहन्छौँ। उनीहरूलाई हामी सांकेतिक तपाईँको चाहिँ अभियानद्वारा, यो खालको एउटा व्यङ्ग्यात्मक अभियानद्वारा उनीहरूलाई हामीले खबरदारी गराइरहेका छौँ। यदि देशघाती, राष्ट्रघाती, हाम्रो स्वाधीनता, हाम्रो तपाईँ सार्वभौमिकता र हाम्रो भौगोलिक अखण्डतालाई घात पुर्याउने त्यो एमसीसी माथि उनीहरूले न्याय गरेर, एमसीसीलाई चाहिँ न्याय गरेर नेपाली जनता र नेपाललाई अन्याय गर्छन् भने त्यस्ता नेताहरूलाई भोलि हामीले नेपालबाट लखेट्नुपर्ने दिन पनि आउनेछ। त्यसैले गर्दा आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीले के का लागि कर तिरेका छौँ, के का लागि मत दिएका छौँ? हामी यो देशको मतदाता र करदाता, यो लोकतन्त्रमा सबैभन्दा ठुलो हुन्छ मतदाता र करदाता। र हामी मतदाता र करदाताले के का लागि चाहिँ कर तिरेका छौँ र के का लागि हामीले मत दिएका छौँ भन्दाखेरि यो देशमा शान्ति सुव्यवस्था होस्, तपाईँ हाम्रो विकासका कामहरू हुन्, हाम्रो स्वाधीनता र स्वतन्त्रताका कुराहरू हुन्, न्यायका कुराहरू हुन् भनेर हामीले पक्कै पनि कर र भोट दिइरहेका छौँ, मत दिइरहेका छौँ। तर हामीले पठाएका हाम्रा प्रतिनिधिहरूले यदि यो देशलाई नै बेच्ने, देशका नदीनाला बेच्ने, देशका स्वाधीनतालाई नै बेच्ने कुनै तपाईँको त्यो खालको कसुर गर्छन् भने हामीले उनीहरूलाई दण्डित गर्न सक्नुपर्छ। त्यही एउटा सचेत नागरिकको हैसियतले हामी यहाँ धरानको भानु चोकमा आज उपस्थित भएर बोलिरहेका छौँ। यहाँहरू सम्पूर्णलाई हार्दिक अनुरोध गर्न चाहन्छौँ, तपाईँहरू पनि आएर 5-10 रुपियाँ 1 रुपियाँ दिनुहोस्, ताकि यो रकम लगेर हामी प्रदेश सरकारको अर्थ मन्त्रालयमा बुझाउनेछौँ र उनीहरूलाई हामीले भन्नेछौँ, यदि तिमीहरूले पैसा चाहेको छ भने जनताले उठाएर तिमीहरूलाई दिनेछ, तर देश बेच्न पाइँदैन। यो देश भनेको कसैको पेवा होइन, न यो तपाईँको छैन प्रधानमन्त्री केपी ओलीको पेवा हो, न प्रचण्डको पेवा हो, न शेरबहादुरको पेवा हो। यो देश भनेको तपाईँ हाम्रो साझा देश हो। हाम्रो भविष्यको लागि, हाम्रो सन्ततिको लागि यसलाई स्वाधीन बनाएर बचाएर राख्न सक्नुपर्छ, सुरक्षित बनाएर राख्न सक्नुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, केही आह्वानका साथ हामी आइरहेका छौँ। यहाँ हामीले इन्डो पेसिफिक स्ट्रेटेजीलाई बुझ्नुपर्छ। इन्डो पेसिफिक स्ट्रेटेजी भनेको के हो भन्दाखेरि अमेरिकाको कुरा नमान्ने चाइना, रसिया, उत्तर कोरिया, इरान लगायतका देशहरूलाई चारैतिरबाट घेर्नका लागि अमेरिकाले बनाइरहेको आफ्नो सैनिकको सञ्जाल हो, संरचना हो। त्यो संरचना अन्तर्गतकै तपाईँको चाहिँ यो एमसीसी पनि हो भनेर अमेरिकी रक्षा मन्त्रालय खुद आफैले स्वयं अमेरिकी रक्षा मन्त्रालयले तपाईँको चाहिँ त्यो एउटा विज्ञप्ति जारी गरेर भनिसकेपछि पनि हामीले एमसीसी भनेको कुनै सैन्य कार्यक्रम होइन, यो धरान होइन भन्नु जतिकै कुरा हो। त्यसैले गर्दा आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी लाटो नबनौँ। मैले बारम्बार विगतका दिनहरूमा पनि भन्ने गरेको छु, भन्दै आएको छु कि हामी कुनै दलका नेता हौला, कुनै दलका कार्यकर्ता र मतदाता हौला, तर यो देशभन्दा ठुलो पार्टी हुन सक्दैन। यो देशभन्दा ठुलो न तपाईँ हुनुहुन्छ, न म छु, न हाम्रा आफन्तजन छन्, न हाम्रा कुनै पनि कुरा चाहिँ यो देशभन्दा ठुलो हुन सक्दैन। र देश नै सबैभन्दा ठुलो हो, नेसन is everything. त्यसले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी यो एमसीसी भन्ने कुराको, एमसीसी भन्ने सम्झौताको विपक्षमा बोल्न सक्नुपर्छ, विपक्षमा उभिएर लड्न सक्नुपर्छ, सङ्घर्ष गर्न सक्नुपर्छ। यही आह्वान गर्दै यहाँहरू सम्पूर्णलाई हाम्रा कुराहरू सुनिदिनु भयो, हामीलाई साथ सहयोग गरिदिनु भयो र यहाँहरूले केही आर्थिक सहयोग पनि गरिदिनु भयो, जुन हामीले धागोमा उनेर राखेका छौँ। यसलाई हामीले अब के अरे जम्मा गर्छौँ, यो कति भएको छ र त्यो रकमलाई हामीले प्रदेश सरकारको अर्थ मन्त्रालयमा गएर बुझाउनेछौँ। र यो कार्यक्रम रहेको छ र यो एउटा सांकेतिक कार्यक्रम हो। यदि हामीले चाहिँ गर्दाखेरि पनि सरकारले आफ्नो रवैया परिवर्तन गर्दैन र न्यायका लागि सोच्दैन, देश र जनताको लागि सोच्दैन भने भोलि हामीले सशक्त रूपमा सडक आन्दोलनहरू गरेर चक्का जाम सहितको तपाईँको चाहिँ एउटा जनताको शक्ति देखाउनु पर्ने आन्दोलनहरू पनि हामीले आह्वान गर्न बाध्य हुनेछौँ। तर हामीलाई आशा छ हाम्रा प्रतिनिधिहरूले बुझ्नेछन्, जनताका प्रतिनिधिहरूले, जनताका आवाजलाई पक्कै पनि सम्बोधन गर्नुहुनेछ, हाम्रो मागलाई अनुमोदन गर्नुहुनेछ भन्दै यही न्यायको आशा राख्दै यहाँबाट तपाईहरुको सामुबाट हामी बिदा हुन्छौँ आजको लागि। हवस्, धन्यवाद। जय नेपाल, जय नेपाली।